नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, नेपाली कंग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशनको मिति तोकिएसँगै एक किसिमले हेर्ने हो भने आह्वान गरिसँगै पुस 27 र 28 गते विशेष महाधिवेशन गर्छौँ भनेर अडान लिएर दुई महामन्त्री अगाडि बढिरहँदाखेरि नेपाली कंग्रेसभित्र फुटको सङ्घारमा काँग्रेस पुगेको हो कि भन्ने खालको विचार र विश्लेषणहरू हुन थालेका छन्। विशेष महाधिवेशनको आह्वान गरिसकेपछि अब संस्थापन पक्ष कसरी अगाडि बढ्छ यो एउटा ठूलो प्रश्न चिन्ह खडा भएको छ। सँगसँगै अर्को एउटा बहस पनि उत्कर्षमा आएको छ। विशेष महाधिवेशन नभएर अब संकल्प सभाको रूपमा त्यो विशेष महाधिवेशनलाई परिणत गर्ने, नेतृत्व परिवर्तनको कुरालाई थाँती राख्ने, यसरी पो काँग्रेस अगाडि बढ्ने हो कि भन्ने विषयवस्तुबाट पनि मानिसहरूले हेर्न थालेका छन्। खास काँग्रेस अब कसरी अगाडि बढ्छ आज हामी विशेष रूपमा छलफल गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता जगदीश नरसिंह केसी, साथसाथै युवा नेता हुनुहुन्छ अबुल हुसेन अन्सारी। दुवैजनालाई स्वागत छ सर।
हजुर नमस्ते।
अबुलजीबाटै कुरोको सुरुवात गरेँ। विशेष महाधिवेशन रोक्दा रोक्दै हुने भयो नि त,
अहिलेसम्मको स्थिति हेर्दा त्यही लागिरहेछ।
तपाईँहरू त पछाडि पर्नुभयो नि, त्यसको अर्थ त तपाईँहरूले नचाहेको कुरा हुन गइरहेको छ,
पछाडि होइन, यसको अर्थ यो होइन कि पछाडि पर्यो भन्ने कुरा होइन। हामी
अडानमा चुक्नु भयो भन्ने कुरा हो नि।
पार्टीभित्र विचार राख्ने धेरै हामीहरू कार्यकर्ताहरू छौँ, नेताहरू छौँ, शीर्ष नेताहरू छ होइन। अब उहाँहरूको विचारको अनुसारले उहाँहरूले विशेष महाधिवेशन बोलाएको हो भने व्यक्ति विशेषले बोलाएको भन्ने कुरा त पत्र पत्रिकादेखि लिएर मिडियादेखि लिएर केन्द्रीय कार्य समितिले अलरेडी हिजो मात्रै विज्ञप्ति नै जारी गरिसक्यो होइन। तपाईँले हेर्नुभयो होला, सुन्नु पनि भयो होला कि त्यही म भन्दैछु होइन।
दुई महामन्त्रीले विशेष महाधिवेशनको आह्वान गर्नु भनेको त्यो विधान विपरीत हो भनेर केन्द्रले भन्यो।
हिजो आइसक्यो हो, किनभने उहाँहरूले पहिले पनि यस्तो के विज्ञप्तिहरू, विभिन्न खालका विज्ञप्तिहरू निकाल्नुहुन्थ्यो। त्यो पार्टीको महामन्त्रीज्यूहरूले निकाल्न पाउनुहुन्छ, त्यसमा कुनै यो भएन, कमेन्टहरू गर्ने कुरा भएन। तर हिजो जुन उहाँहरूको विज्ञप्ति आइसकेपछि त्यस पछाडि पार्टीले जुन विज्ञप्ति निकाल्नुभयो, पार्टीबाट निकाल्यो जुन विज्ञप्ति जारी गरेको छ, त्यसमा क्लियर रूपमा भनेको छ कि हाम्रो यो 28 र 29 गते कुनै विशेष महाधिवेशन छैन र यसमा कार्यकर्ताहरू अल्मलिनु हुँदैन। कार्यकर्ताहरूले सकेसम्म आफ्नो गाउँठाउँ र के भन्छ जिल्लामा पार्टी सङ्गठनको लागि काम गर्नुपर्छ भन्ने हिसाबले नै बोलेकै छ त्यसमा होइन।
चुनाव केन्द्रित हुनुपर्छ भन्ने हिसाबले गर्यो। तर विज्ञप्ति सुन्नुहोस् है, विज्ञप्ति कसरी आयो त?
त्यसकारण
विज्ञप्तिमा सभापति शेरबहादुर देउबाको हस्ताक्षर त छैन।
होइन हाम्रो पार्टी सुन्नुहोस्, हाम्रो पार्टी तपाईँ फेरि होइन, तपाईँ फेरि अलिकति होइन तपाईँ त्यही म भन्छु होइन तपाईँ फेरि अलिकति यसलाई मोड्न खोज्नुभयो।
विज्ञप्ति आउँदाखेरि त शेरबहादुर देउबाले दिने होला नि विज्ञप्ति, होइन? नेपाली कङ्ग्रेसभित्र अनुशासन समिति पनि होला, महामन्त्रीहरूले गल्ती गरे बाटो बिराए भन्ने हो भने त कारबाही हुनु पर्यो होला नि त महामन्त्रीज्यूहरूलाई।
सुन्नुहोस् न, होइन यो कुरा सुन्नुहोस् न तपाईँ पहिले। तपाईँको कुरा मैले माने कि, तर तपाईँ सुन्नुपर्ने कुराहरू हुन्छ। हाम्रो पार्टीको जति पनि प्राय जसो 90% होइन विज्ञप्तिहरूमा मुख्य सचिवको कार्यालयका मुख्य सचिवको हस्ताक्षर हुन्छ 90%मा। र उहाँले पहिले पनि विज्ञप्तिहरू निकाल्दाखेरि उहाँकै हुन्थ्यो, महामन्त्रीज्यूहरूले पनि ड्राफ्ट गरेर दिँदा पनि उहाँकै सिग्नेचर हुन्थ्यो, सभापतिले पनि ड्राफ्ट गरेर दियो भने कार्यालयका मुख्य सचिवकै हुन्थ्यो। र अहिले पनि वर्तमान होइन जुन ड्राफ्ट गरेको
तर तपाईँहरूको अडान भनेको व्यक्तिहरूले बोलाएर महाधिवेशन हुँदैन भन्ने अडान हो नि,
केन्द्रीय कार्य समितिले नबोलाइकन यो चाहिँ विशेष महाधिवेशन हुँदैन, त्यही अडान हो।
त्यही हो नि त अडान। के भन्नुहुन्छ यसमा? केन्द्रीय समितिले नबोलाइकन विशेष महाधिवेशन हुँदैन, व्यक्तिहरूले बोलाएर केही हुनेवाला छैन, विधानको विपरीत हुन्छ भनेर उहाँहरू बसिरहनु भएको छ।
यसो यो व्यक्ति भनेर महामन्त्री दुईटाले बोला होइन। यो नेपालको संविधानको धारा 269 को उपधारा 4 अनुसार राजनीतिक दल सम्बन्धी व्यवस्था गरिरहेको छ। त्यो राजनीतिक दल सम्बन्धी व्यवस्थामा राजनीतिक दलहरूको छुट्टै विधान हुनुहुनेछ, राजनीतिक दलहरू लोकतान्त्रिक हुनुपर्नेछ, राजनीतिक दलले गरेका काम क्रियाकलापहरू पारदर्शी हुनुपर्नेछ भन्ने व्यवस्था छ। र त्यो त्यहाँ त्यसले के भन्छ, पार्टीहरूको आफ्नै छुट्टै विधान हुनुपर्नेछ भनेपछि अब त्यही संविधानलाई टेकेर नेपाली कङ्ग्रेसको विधान बन्यो। त्यो विधानको धारा 17 को 2 मा स्पष्टसँग के भनेर लेखेको छ भने नेपाली कङ्ग्रेसको विधानको धारा 17 को उपधारा 2 केन्द्रीय कार्य समितिको ले आवश्यक ठानेमा वा केन्द्रीय अधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। त्यसलाई के छ भने बाध्यकारी बनायो, बोलाउनु पर्ने छ। कसले बोलाउनु पर्ने छ?
विधानले बाध्यकारी नै छ भनेर भन्यो।
बाध्यकारी बनाएको छ। फेरि त्यसको धारा 3 को उपधारा 12 मा केन्द्र भन्नाले केन्द्रीय कार्य समिति र पार्टीको केन्द्रीय कार्यालयलाई समेत बुझाउने छ। धारा 27 को उपधारा 1 मा नेपाली कांग्रेसको केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहनेछ। महामन्त्रीले केन्द्रीय कार्यालयको रेखदेख सञ्चालन गर्नेछन्। यो नेपाली कांग्रेसको विधान हो।
भनेपछि संस्थापन पक्षले जसरी विज्ञप्ति जारी गर्यो उनीहरूले विधान पढेर रहन्छन्
अब यही विधान त यही कि भने अब केन्द्रीय समितिले नेपाली कांग्रेसको विधान 2017 देखि परिमार्जित 2079सम्म 78सम्म आइपुग्दा खारिज गरिसकेका छ भने, सुन्नुहोस्, खारिज गरिसकेका छ भने विधान छैन।
भनेर के भन्नु पर्यो?
विधान नभएपछि चाहिँ यो व्यक्तिको भयो।
जे गरे नि पाइयो। ए
जबसम्म नेपाली कांग्रेसको विधान जीवित छ, यो धारा 17(2) जीवित छ, यो धारा 17(2) ले स्पष्टसँग कुनै महामन्त्रीले बोलाएको पनि होइन। मैले पनि हस्ताक्षर गरेको एउटा महाधिवेशन प्रतिनिधि हुँ कि कारणसहित अहिलेको जेनजी आन्दोलन, अहिलेको परिस्थिति, देशको अहिलेको समसामयिक राजनीतिक गतिविधि, अब नेपाली कांग्रेस यथास्थितिमा हुँदैन, यथास्थितिबाट चल्दैन, अब नयाँ नेतृत्वका साथ अघि बढ्नुपर्छ भन्ने आम नेपाली कांग्रेसको कार्यकर्ता मात्र होइन, आम नेपाली जनताको अब आशा र भरोसाको केन्द्र कांग्रेस हो।
ठिक छ
त्यो कांग्रेसले नयाँ नेतृत्वका साथ अघि बढोस् भन्ने चाहना हो
भन्ने त्यो मनोभावना बुझेर अगाडि बढ्नुभयो भन्ने कुरा तपाईँहरूको।
बढेको।
तर के भइरहेछ भने उहाँले भन्नुभयो नि 17-2 टेकेर गर्नु भएको रहेछ त, विधान त रहेछ त, विधान टेकेरै गर्नु भएको रहेछ।
अब होइन, अब एउटा कुरा त के क्लियर बुझ्नुहोस् भने जुनसुकै संस्था चल्दाखेरि, जुनसुकै संस्था चलाउँदाखेरि विधि विधान छ।
तपाईँहरूले रुवाबसी गर्नुपर्ने कारण चाहिँ के?
त्यो विधि विधान बनाउने मान्छे पनि त्यही संस्थाभित्रकै मान्छेहरू हुन्छ, त्यो बाहिरको संस्थाबाट आएर बनाउँदैन, होइन। नेपाली काङ्ग्रेसको विधि विधान मान्ने, पद्धति मान्ने क्रियाशील सदस्यदेखि लिएर सभापतिसम्मले मान्नुपर्छ, यसमा कुनै दुई मतै भएन। तर त्यो मान्दै गर्दाखेरि बहुमत पनि एउटा कुरा ठुलो फ्याक्टर हुन्छ, होइन।
बहुमत त विशेष महाधिवेशनमै छ नि, अनि तपाईँहरू बहुमतै नमानिदिने।
मैले त्यही भने त विशेष होइन महाधिवेशन प्रतिनिधि म पनि हो। महाधिवेशन प्रतिनिधिहरूले जुन कार्य समिति बनाएको छ त्यो कार्य समिति जो कार्य समितिलाई हामीले केन्द्रीय सदस्यहरूलाई, पदाधिकारीहरूलाई जुन चाहिँ हामीले भोट दिएर के भन्छ पदमा विजय गराएका छौँ, उहाँहरूको एउटा कार्य समिति छ। त्यो कार्य समितिले टुङ्ग्याउने कुराहरू होइन र यो, होइन।
तर कार्य समितिले त निर्णय गरा हो नि, निर्णय गरा हो नि त।
उहाँ दुईजना महामन्त्रीलाई पनि भोट हामीले नै हालेको हो, केन्द्रीय सदस्यलाई पनि होइन।
पुसको कार्य समितिले पुसको, सुन्नुहोस् न, कार्य समितिले पुसको 27 र 28 गते महाधिवेशन गर्छौँ भनेर निर्णय गरे होइन केही समय अगाडि।
केन्द्र
उसले त्यो निर्णय गरे अनुरूपले काम त गर्न सकेन।
हजुर भन्नु न
काम गर्न नसक्ने कार्य समितिले अझै ढुकेर बस्ने।
हो, यो एक्ज्याक्ट यो काम गर्ने जिम्मेवारी कसको थियो? महामन्त्री द्वयहरूकै हुनु थियो।
ए
महामन्त्रीज्यूहरूले नै यो भन्दा अगाडि चाहिँ यो विज्ञप्ति पनि जारी गरेको हो। महामन्त्रीहरूले नै योभन्दा अगाडि के भन्छ कार्यतालिका पनि ल्याएको, महाधिवेशन गराउँछु भनेर, र उहाँहरूले नै क्रियाशील सदस्य बाँडेको पनि हो। उहाँहरूले बाँड्दै गर्दाखेरि त्यो क्रियाशील सदस्य बाँडिसकेपछि 8 दिन 9 दिन 10 दिन भइसकेपछि त्यस पछाडि क्रियाशील फर्ममा चाहिँ सिरियल नम्बर छैन भन्ने जनगुनासो बाहिरबाट आयो, कार्यकर्ताहरूबाट आयो, नेताहरूबाट आयो। त्यस पछाडि उहाँहरूले फेरि त्यो फर्म फिर्ता ल्याउनु भयो। फिर्ता ल्याएर फेरि 5 लाख फर्म चाहिँ के भन्छ सिम्बल नम्बर राखेर क्रियाशील सदस्य पठाएको हो, होइन।
महामन्त्री गगन थापाज्यूले अस्ति केही दिन अगाडि त पत्रकार सम्मेलन गरेर भन्नुभयो त क्रियाशीलको सम्बन्धमा सबै समस्याहरू हल भइसकेका छन्।
त्यसकारण म भन्दैछु त,
मैले प्रकाश शर्माज्यूलाई माथि कार्यालयभित्र पढाएर पनि आएको हो 5 मिनट, उहाँले पढ्नुभयो पढ्नु भएन, अझै पढिराख्नु भएको रहेछ, तपाईँहरूले बुझ्नु भएन छ होइन।
म पनि कुनै जिल्लाको एक्ज्याक्ट म त्यही तपाईँलाई भनिदिएँ, म पनि कुनै जिल्लाको के भन्छ नागरिक हुँ, सदस्य हुँ, म पनि क्रियाशील सदस्य।
क्रियाशीलको सबै सकिसक्यो रे, जिल्लाको अलिकति प्राविधिक त्रुटि बाहेक केही पनि छैन रे।
अहिले 10वटा जिल्लाको 9वटा जिल्लाको त क्रियाशील सदस्यको के भन्छ रिन्यू नै भएको छैन, रिन्यू नै भएको छैन।
ए ठिक छ।
एक अर्को कुरो, जुन नयाँ फर्म अहिलेसम्म पठाएको छ त्यो फर्म कलेक्सन त भएकै छैन, भरेकै छैन। म मेरो गाउँको कुरा भन्दैछु, अरू ठाउँको त के छ अवस्था मैले भन्न सकिनँ, तर मेरो गाउँमा जुन नयाँ फर्म पठायो नि सिरियल नम्बरवाला, अहिलेसम्म भरेर पठाएको छैन।
अहिले संस्थापन पक्षबाट चाहिँ के खालको आरोप प्रत्यारोप आइरहेछ भने सबै कुराहरू चाहिँ महामन्त्रीद्वयहरूले नै बिगार्दै आएको, उहाँहरूकै कारणले कार्य समितिले जुन एउटा टार्गेट लिएको थियो महाधिवेशन गर्नुपर्ने, उहाँहरूकै कारणले गर्दाखेरि त्यो टार्गेट अनुरूप महाधिवेशन भएन भन्ने कुरा, क्रियाशील सदस्यता वितरणका कुराहरू आए र विशेष महाधिवेशन किन गर्नुपर्ने भन्ने कारण पनि स्पष्ट नभएको भनेर चाहिँ धेरै संस्थापन पक्षका नेताहरूले गुनासो गर्दै आएका छन्। यसमा के भन्नुहुन्छ?
पहिलो यहाँ क्रियाशील सदस्यताको विषय उठ्यो। यो मैले अब यो कसलाई भन्ने होइन, म उहाँलाई पनि भन्न चाहन्न, किनभने मेरो पार्टीको एउटा साथी हो। सबैले पहिला विधान राम्रोसँग पढ्ने के, यो विधान राम्रो। अब के छ भने नि, सुतेको मान्छेलाई बिउजाउन सकिन्छ, सुतेको बहाना कसैले गर्छ नि त्यसलाई बिउजाउन सकिँदैन। अहिले नेपाली कङ्ग्रेसभित्र संस्थापन पक्ष सुतेको बहाना, उहाँ पनि संस्थापन होइन, फेरि उहाँ पनि हामी सँगै इतर पक्ष हो। 14 महाधिवेशनमा शेखर कोइरालाले भोट हालेर सँगै हिँडेको मान्छे हो, उहाँ संस्थापन चाहिँ होइन।
तर शेखर कोइराला त अहिले संस्थान पक्षतिर
सुन्न, अब ठिकै
होइन,
ढल्किसक्नुभयो नि।
छ, सुन्नु न, सुन्नुहोस्।
म जहिले पनि म भोट शेरबहादुर देउवालाई हालेर आएको मान्छे।
अब के अरे तपाईँको क्रियाशील सदस्यता आजभन्दा 2.5 वर्ष अगाडि क्रियाशील सदस्य नवीकरणको फारम जिल्ला जिल्लामा महामन्त्रीको काम त्यति हो, जिल्ला जिल्लामा क्रियाशील सदस्य नवीकरण नयाँ फारम पुर्याइदिने, सुन्नुहोस्, पुर्याउने मात्रै काम हो।
ए ए पुर्याउनेमा काम मात्रै हो र त्यति रहेछ त काम, पुगिसकेको छ त,
सुन्न सुन्न, अब तपाईँलाई होइन,
अब बोल्नुपर्ने बेला भयो।
पुगिसकेको छ त,
सुन्नुहोस्, मेरो त कुरा पुरा
दाइले भनेको कुरा एक्ज्याक्ट होला होइन?
तुलिसकेको रहेछ त।
सुन्नुहोस् न, मेरो कुरा त सुन्न पर्यो, मेरो कुरा टुङ्गिनु परेन,
फर्म पुग्दैमा के त भइहाल्छ र?
भन्नुहोस् न प्लिज प्लिज।
पुर्याउने। अब क्रियाशील नवीकरण कसले गर्छ? वडादेखि नवीकरण भएर इन्ट्री गर्ने काम जिल्ला कार्य समितिले गर्छ। जिल्ला कार्य समितिबाट अन्तिम फाइनल जे इन्ट्री भएर आयो, काहीँ कसैले मेरो नवीकरण भएन भन्न आयो अथवा मेरो यो विषयमा यसो भयो भन्न आयो, महामन्त्रीको समितिमा उजुरी पर्यो भने बाहेक जिल्लाबाट नवीकरणको फारम जे आयो त्यो हुबहु त्यही हो। अब नयाँ क्रियाशील सदस्यको हकमा जिल्लासम्म पनि जाँदैन, वडाबाट भर्दै आउँदा क्षेत्रीय कार्य समितिले इन्ट्री गर्छ। त्यो इन्ट्री गर्दा काहीँ कसैले मेरो क्रियाशील भएका थिएँ आएन अथवा केही भन्ने विवाद आयो भने मात्रै महामन्त्री कहाँ उजुरी आउँछ।
विवाद त अहिले आइरहेछ भन्ने कुराहरू आएको
सुन्नु सुन्नु, अब
अब सुन्नुहोस्,
छ कि छैन? विवाद
सुन्न न सुन्न न, त्यो उजुरी आयो,
म भन्दैछु तपाईँलाई।
विवाद आएको हो कि होइन?
सुन्नुहोस्, त्यो उजुरी आयो भने सुन्नुहोस्, होइन मेरो त कुरा टुङ्गी, तपाईँ फेरि यही गर्ने सुभाष जस्तो कुरा मेरो टुङ्गी आएपछि म अनि त्यो समय जबसम्म विवाद महामन्त्री कहाँ आउँछ सबै टेबलमा देशभरिको, अब यो जिल्लामा यो विवाद आयो, ल आउनुहोस्, यो विवाद टुङ्ग्याउने कसरी, त्यहाँको सभापति सहित राखेर क्षेत्रीय सभापति सहित राखेर टुङ्ग्याउने, त्यो बेला मात्रै हो महामन्त्रीको।
अब सुन्नुहोस् दाइ, मैले कुरा राखेँ होइन, ल ठिक छ, हुन्छ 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 हुन्छ, तपाईँ राख्नुहोस्।
अब यहाँ त के भनिदिनुहुन्छ, ल क्रियाशील सदस्यको जिम्मा त महामन्त्रीले त के हेरेर बसिरहेको छ, खोइ क्रियाशील चाहिँ क्षेत्र र जिल्लाले नबुझाउने, इन्ट्री नगर्ने, त्यहाँबाट इन्ट्री नभइकन केन्द्रमा केही हुँदैन। जस्तो नयाँ क्रियाशील सदस्यको फारम क्षेत्रमै रहन्छ, नवीकरणको फारम जिल्लामै रहन्छ, उनीहरूले इन्ट्री गरेर पठाएको नाम मात्रै केन्द्रमा आउँछ।
भन्छ नियोजित रूपमा चाहिँ महामन्त्रीलाई आरोप लगाउनका लागि यो कार्य भइरहेछ भन्ने कुरो संस्थापन पक्षबाट
यो केही महामन्त्रीलाई आरोप लगाउने
सबभन्दा
तपाईँहरूबाट यो आरोप आयो।
कामै छैन, कामै छैन।
पहिले त मैले मेरो आदरणीय दाई नै हो मेरो होइन।
इन्ट्री गरेर पठाउनु पर्यो नि सर।
सबभन्दा पहिले त म उहाँलाई के क्लियर गरौँ भने म 14औं महाधिवेशनमा पनि शेखर दाईको भोट मागेको व्यक्ति होइन फर्स्ट है, म शेरबहादुर देउवाकै भोट मागेको हो। र त्यस पछाडि जहाँसम्म क्रियाशीलको कुरा आयो होइन, क्रियाशील महामन्त्रीज्यूहरूलाई दोष, महामन्त्रीहरूलाई दोष लगाउने कुरै भएन। यहाँबाट केन्द्रीय कार्यालयबाट जति पनि फर्म गएको छ अहिलेसम्म त्यो फर्म फिर्ता आयो कि आएन, इन्ट्री भयो कि भएन, र कतिवटा जिल्लाहरूमा कतिवटा वडा कार्यालयमा उजुरीहरू परेको छ, अहिलेसम्म त्यो छानबिन भयो कि भएन उहाँहरूलाई सोधिदिनुहोस् होइन। उहाँहरूसँग अहिलेसम्म यो कुराहरू आइपुगेकै छैन के भन्छ गाउँबाट।
ए
र यो कुरा अहिलेसम्ममा नयाँ क्रियाशील सदस्य 2,50,000ले भरेको हो होइन। र यो अवधि बढ्यो भने अझै बढ्ने, नवपुस्ताहरूले भर्ने समय पाउँछ, बढाएन भने त्यो 2,50,000मै सीमित हुन्छ। र यो कुरा पहिले हाम्रो क्रियाशील सदस्य झन्डै झन्डै 9 लाख थियो पुरानो होइन, नवीकरणमा जाँदाखेरि त्यो 6 लाखमा पुगेको छ। अहिलेसम्म आजको मितिसम्ममा 6 लाख रिनु भएको छ, 3 लाख अझै बाँकी नै छ। उनीहरूको प्रक्रिया अलरेडी चलिरहेछ के भन्छ रिनुको लागि होइन। अब कुरा यथार्थमा बुझ्ने हो भने भन्ने हो होइन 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 होइन, त्यही मैले तपाईँलाई भने।
अब यो क्रियाशीलको समस्याले विशेष महाधिवेशन रोकिने कुरा त होइन नि त, होइन नि, होइन?
अब क्रियाशीलले विशेष महाधिवेशन वास्तवमा भन्ने हो भने यो विशेष महाधिवेशन के का लागि हुन् होइन, विशेषमा परिवर्तनकै लागि एक्ज्याक्ट तपाईँले भन्नु होइन हो, परिवर्तनकै लागि हो भने सुन्नुहोस् न, परिवर्तनकै लागि हो भने उहाँ मेरो आदरणीय दाई पनि 14औं महाधिवेशनको महाधिवेशन प्रतिनिधि हो, म पनि 14औं महाधिवेशनको महाधिवेशन प्रतिनिधि हो।
परिवर्तनको लागि, नेतृत्व परिवर्तनको लागि जेनजी आन्दोलन पश्चात जुन परिस्थिति देखिया छ त्यसलाई चाहिँ रूपान्तरण गर्नका लागि भन्नुभएको छ त उहाँहरूले।
र अब जुन परिवर्तन खोजिराख्नु भएको छ जसले यो विशेष महाधिवेशनमा हामी 4700 जति महाधिवेशन प्रतिनिधि पहिले थिए, उहाँहरूले भोट हाल्ने हो फेरि अहिले। अनि जेएनजी आन्दोलन भएर के परिवर्तन भयो त? त्यसकारण परिवर्तनको लागि त कमसेकम अहिले जुन वडा कार्यालयहरूबाट भराएको छ, जुन जिल्लाबाट भराएको छ क्रियाशील फर्महरू, जो 2,50,000 हाम्रो के भन्छ नवपुस्ताहरूले फर्म भरियो, उनीहरूलाई पनि त सामेल गराउनु पर्यो नि यो महाधिवेशनमा।
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, सामेल गर्न नपर्ने कुरै छैन। पार्टीले 100% क्रियाशील सदस्य 8.5 लाख पुरानो क्रियाशील थियो, 8.5 लाख नै 8 लाख नै नयाँ क्रियाशील दिएर पठाएको छ। त्यो पठाएको त एक वर्षभन्दा बढी भयो के। यो अन्तिम चरणमा 100% त अन्तिम चरणमा भने हो, न त पहिला 50% क्रियाशील सदस्य जिल्लामा 2 वर्ष अगाडि गएको छ, नवीकरण पनि गएको छ, नयाँ पनि गएको छ।
के कुराले रोकियो?
कोही जिल्लाका साथीहरू काम गर्दैन। महामन्त्रीले त केन्द्रीय समितिबाट बसेर क्षेत्रीय सभापति र जिल्ला सभापतिलाई फोन गर्ने बाहेक के भइरहेछ तपाईँको जिल्लाको क्रियाशील नवीकरण के भइरहेछ, नयाँ के भइरहेछ, छिटो पठाउनुहोस् भन्ने बाहेक महामन्त्रीको भूमिका केही
भूमिका हुँदैन अरू।
अब
रहेन।
ए यस्तो हो केही
यसबाट के बुझ्नुहोस् भने होइन होइन
सुन्नुहोस्, अब संस्थापन पक्ष ल मेरो
के हुन्छ त्यसमा?
होइन
जिल्ला भन्छ, सुन्न न।
त्यसबाट के बुझ्ने?
यसबाट हामीले के बुझ्नुपर्छ भने यसको मतलब यही भयो नि, महामन्त्रीज्यूहरूले फर्म पठाउनु भयो, केन्द्रीय कार्यालयले फर्म पठाउनु भयो होइन, केन्द्रीय कार्यालयबाट ABCDEFG जोसुकैले पनि फर्म पठायो। यसको मतलब हाम्रो पार्टीभित्र जुन चेन अफ कमान्ड छ त्यो त ब्रेक भयो नि त।
कसरी
यहाँबाट फर्म पठायो अनि जिल्लाले महामन्त्रीज्यूको कुरा सुन्नु भएन, क्षेत्रले महामन्त्रीज्यूको कुरा सुन्नु भएन, वडा कार्यालयले महामन्त्रीज्यूको कुरा सुन्नु भएन, अथवा वडाको सभापति, गाउँपालिकाको सभापति, नगरपालिकाको सभापति, क्षेत्रको सभापतिहरूले कुरा सुन्नु भएन, टेरेनन् भन्ने जस्तो कुरा आयो नि त होइन।
भन्छ? महामन्त्रीको निर्देशनलाई टेरेनन् भन्नु खोज्नु यस्तो यो खालको परिदृश्य हो।
हो, तपाईँले भने एकदम सत्य के हो भने जस्तो मेरो जिल्लाको 2 नम्बर क्षेत्रले नयाँ क्रियाशील सदस्य इन्ट्री गरिदिइसक्यो, 1 नम्बर क्षेत्रले त्यतिकै केही पनि भएको छैन अहिलेसम्म, वितरण गर्ने काम पनि क्रियाशीलताका साथ भएको छैन।
यस्तो कुरा त नहुनु पर्ने हो।
जिल्लाले नवीकरण 3 वर्ष अगाडिको नवीकरण आजसम्म इन्ट्री गर्दैन। हेर्नुहोस् है, अब नटेर त त्यो त त्योभन्दा माथिल्लो तहले अहिले चुप चुप भनेपछि त
त्यो नटेरेकै भयो नि।
हो
ए
चुप लाग्यो नि त।
एक्ज्याक्ट। अब मेरो प्रश्न, मेरो सुन्नु मेरो एक्ज्याक्ट होइन, अब मेरो हामी जस्तो युवाहरूको प्रश्न सुन्नु न,
हो, यो यहाँ षड्यन्त्र यहाँ रहेछ नि त, यहाँनिर अल्झा है, यहाँनिर खुट्टातान भनेर चाहिँ माथिबाटै आएको रहेछ नि त सर। ल हेर्नुहोस्, अनि महामन्त्रीले गरेन, प्रधानमन्त्रीबाट त्यो आदेश आएछ, उहाँ गृहमन्त्रीले कामै गर्न सकेन भनेर हुन्छ।
त्यो कुरामा म जाँदिनँ। अब मेरो आदरणीय दाई होइन, उहाँसँग मेरो एउटा युवा पुस्ताको नाताले प्रश्न छ होइन। दाईले अहिले भन्दै गर्दाखेरि विशेष महाधिवेशनको कुरामा अहिले आइसके हामी यहाँसम्म पुग्यो भने उहाँको जिल्लाको होइन अहिले जुन क्षेत्रको क्रियाशील सदस्यहरू छुटेको छ, अहिलेसम्म बुझाएको छैन होइन, त्यो भाइ बहिनीहरूले के यो नवपुस्ताका भाइ बहिनीहरूले हामी जस्तै जेनेरेसनले चान्स पाउँछ त? तिनीहरू वञ्चित भएन र आजको डेटमा? त्यसकारण मेरो दाईसँग लगायत विभिन्न नेताहरूसँग पनि मेरो आग्रह छ कि जहाँ जहाँ यो क्रियाशील टुङ्गेको छैन भने त्यो त टुङ्ग्याउने काम त अहिलेको केन्द्रीय कार्य समितिको हो नि।
ठिक छ, ठिक छ।
त्यो केन्द्रीय कार्य समितिमा महामन्त्रीज्यू पनि पर्नुहुन्छ, केन्द्रीय सदस्यहरू पनि पर्नुहुन्छ, अरू पदाधिकारीहरू पनि पर्नुहुन्छ,
केन्द्रीय
सुन्नुहोस् है,
सभापति स्वयं
प्लिज।
यो के छ भने यो नचाहिँदो कुरा गरेर टेलिभिजनमा समय बर्बाद नगरौँ, किनभने यो केन्द्रीय कार्य समितिलाई नै दोष दिने ठाउँ छैन।
पर्नुहुन्छ नि।
यो क्रियाशील सदस्यताको बारेमा स्पष्टसँग नयाँको हकमा क्षेत्रीय सभापतिले कार्य समितिले इन्ट्री गरिदिन्छ, जति नयाँ क्रियाशील भएर आउँछ इन्ट्री गरिदिन्छ, फर्म आफैले राख्छ। पुरानोको हकमा जिल्ला कार्य समितिले इन्ट्री गर्छ, फार्म आफैले राख्छ। अब यसमा केन्द्रीय समितिले गरेन, सदस्यले गरेन, सभापतिले गरेन, यो नचाहिँदो कुरा भयो के, यो नचाहिँदो कुरा गरेर बस्न हुन्न।
त्यो बच्चा बच्ची झगडा गरे जस्तो भयो, नचाहिँदो कुरा भयो, सामान्य कुरा भयो।
यो गर्ने भनेको नवीकरण पनि जिल्ला कार्य समितिले नै इन्ट्री गर्ने, नयाँ क्रियाशील क्षेत्र कार्य समितिले इन्ट्री गर्ने र अधिकांशले
संस्थापन पक्षले बचपना देखायो सर,
हाम्रो मेन लाइन सुन्नुहोस्,
गर्नुपर्छ भन्ने, पाउनुपर्छ भन्ने सबैको धारणा हो।
बचपना देखायो।
हाम्रो पार्टीको बेस लाइन नै भनेको क्रियाशील सदस्य हो। पार्टीसँग जो मान्छे आबद्ध हुन्छ नि क्रियाशील सदस्यबाटै सुरु हुन्छ होइन। अब यदि क्रियाशील सदस्य बन्दै बनेको छैन भने त्यो तपाईँको पार्टीभित्र कतिको इनर्जी दिएर उसले काम गर्छ होइन। सबभन्दा ठुलो कुरा त त्यो पनि हो नि।
ठिक छ, ठिक छ।
र अहिले जुन कुरा गरिराख्नु भएको छ, नियमित महाधिवेशन यदि भएको भए अहिले 2.5 लाख जुन क्रियाशील सदस्यहरू भरेको छ तिनीहरू त इन्ट्री पाउँथ्यो नि, अहिले पाउँछ?
अर्को
उहाँलाई दाइलाई सोधिदिनुहोस् तपाईँहरूले, अहिले 2.5 लाख जुन क्रियाशील सदस्य भरेको छ उनीहरू इन्ट्री पाउँछ कि पाउँदैन विशेष महाधिवेशनमा?
यो प्रश्न पनि रह्यो
सुन्नुहोस्, विशेष महाधिवेशन 14औं महाधिवेशनको महाधिवेशन प्रतिनिधिहरूको 54.88 को हस्ताक्षरले बोलाइएको हो।
प्रतिशत।
यसमा नयाँ क्रियाशील सदस्यको कुरा होइन। अब यसले यो विशेष महाधिवेशन भएपछि हामी निर्वाचनमा जानुभन्दा अगाडि जनताको बीचमा जाँदा स्वच्छ अनुहार, पवित्र अनुहार, जो पार्टीभित्र निष्कलङ्क व्यक्तित्व, युवा अथवा राम्रो जसले काहीँ पनि सम्भावना बोकेका मान्छेहरूमध्ये नेतृत्वमा गएर
सम्भावना बोकेका भनौँ, युवा पुस्ता भनौँ,
यो पार्टी
चुनावमा जाउँ, जनताको बीचमा जाँदा यही नेतृत्वबाट जनताको बीचमा जान सकिँदैन सकिँदैन सकिँदैन
मेरो
यही नेतृत्व
भने हो है।
आदरणीय नेता दाईसँग मेरो एउटा प्रश्न छ,
अब यसमा सुन्नुहोस्, यसमा के छ भने विशेष महाधिवेशन भइसकेपछि विशेष महाधिवेशन 4 वर्षको लागि हुँदैन, यो निश्चित समयको लागि हुन्छ। त्यो विशेष महाधिवेशनको समितिले 6 महिनाभित्र अथवा 1 वर्षभित्र वडादेखि क्रियाशील वितरणदेखि बाँकी काम सम्पन्न गर्दै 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 अधिवेशन गरेर फेरि 16औं महाधिवेशन छिटै हुन्छ। यसको प्रक्रिया यसले भाग लिन नपाउने अहिले त्यो चाहिँ हो, उहाँले भनेको कुरामा सहमत। अहिले नयाँ क्रियाशील सदस्यले भाग लिन पाउँदैन, तर उसले 6 महिना 8 महिनाभित्र अधिवेशन भएर फेरि ऊ भाग लिन्छ, भाग लिन्छ।
भाग लिन नपाउने कुरा चाहिँ हो। 16औं महाधिवेशनमा भाग लिन्छ भन्ने कुरा। अब यो छोटो
सुन्नुहोस्। अब यो कुरामा दाईले अहिले भनिहाल्नुभयो होइन, वास्तविक यही हो भने होइन, स्वच्छ छविका मान्छे आउनुपर्छ होइन, त्यस पछाडि के भन्छ देशमा देशको लागि राम्रो काम गरेका व्यक्तिहरू आउनुपर्छ भने तपाईँ हामीले केही दिन अगाडि हेऱ्यो नि त, राष्ट्रसभाको पनि भयो, समानुपातिकको पनि तपाईँले हेरिहाल्नुभयो, पार्टीभित्रैबाट आएको त हो नि उनीहरू, बाहिरबाट त आएको होइन नि। यदि पार्टीमा मात्रै चेन्ज गर्ने हो भने अहिले पार्टीले नै त यिनीहरूका नाम पठाएका हुन् न त बन्द सूचीमा, त्यस पछाडि राष्ट्रसभामा हाम्रै पार्टीबाट पनि पठाएको छ, अरू पार्टीबाट पनि पठाएको छ। तपाईँ हेर्नु भएको छ एकचोटि त्यो लिस्टहरू
राष्ट्रसभामा त कुनै पनि कमिटीबाट पनि सिफारिस नभएका मान्छे पनि गएका छन्, टिका लगाएर पठाइदिनु भएको छ।
छ। मेरै मधेसीको
त्यही भएर त विशेष महाधिवेशन अन्तर्गत चाहिँ पार्टी रूपान्तरण हुनु पर्यो भने त अन्त शेरबहादुर देउवाजीले टिका लगाएर पठाइदिनु भयो, अनि तपाईँहरू विरोध गर्नुहुन्न, शेरबहादुर देउवालाई नै भोट हाल्छु भन्नुहुन्छ।
म कोशी होइन हो अब यही कुरामा रूपान्तर अब तपाईँ यो कुरा भन्नुभयो, शेरबहादुर देउवाले टीका लगाएर पठाउनु भयो, कसले टीका लगाएर पठाउनु भयो, त्यसको लागि कमिटी थियो होइन, त्यो कमिटीबाट हिजो नाम आएको हो। त्योभन्दा अगाडि पनि तपाईँको के भन्छ यो जति पनि समानुपातिकका उम्मेदवारहरू छानिएका हुन् त्यो पनि कमिटी थियो। त्यो कमिटीमा हाम्रो के भन्छ युवा नेताहरू पनि हुनुहुन्थ्यो, महामन्त्रीज्यू पनि हुनुहुन्थ्यो, केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, उहाँहरू सबै हुनुहुन्थ्यो त तीबाट टुङ्गो लागेको हो नि त।
ठिक छ, म यो राष्ट्रसभाको विषयमा नै आउँछु। यो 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 अहिले के छ भने विशेष महाधिवेशन केही दिन चाहिँ विशेष त संस्थापन पक्षबाट पनि युवा भेला राखिएको छ, अनि तपाईँहरूको पक्षबाट पनि एक किसिमको चाहिँ र्याली जुलुस निकाल्ने भनिएको छ। अब यो त कि काङ्ग्रेस काङ्ग्रेस बीच मुठभेद हुन लागेको हो?
अब त्यो वास्तवमा संस्थापन पक्षले त्यो नगर्नु पर्थ्यो भन्ने मेरो भनाइ हो। किनभने आखिरी आफ्नै पार्टीभित्र आफ्नै भोलि त्यहाँभित्रको टसल भएर अरू ढङ्गले गयो भने झन् विकराल रूप लिन्थ्यो। त्यो कसको उस्कावटमा त्यो काम भएको छ, त्यो नहुन पर्ने काम भयो। मैले पनि अहिले भर्खर सुने, 27 गते के 28 गते के भनेर सुनेको थिएँ। मैले के भन्छु भने पार्टी मनपरी गर्ने ठाउँ होइन, मनपरी ढङ्गले चल्ने पनि होइन।
मनपरी त भइसक्यो, राकेट जुलुस निकालेका छन् साथीहरूले,
मनपरी किन होइन भने सुन्नुहोस्, नेपाली कङ्ग्रेसको महासमितिको बैठकलाई मैले सुन्नुहोस्, महासमितिको बैठकलाई सबैले मान्ने हो कि होइन?
अग्रज नेताहरूलाई तथनाम गाली गरेका छन्।
महासमितिको बैठक उहाँले पनि बसेर निर्णय गरे, मैले पनि बसेर निर्णय गरेँ। के भनेको छ भने आउने निर्वाचनमा कुनै पनि निर्वाचनमा नेपाली कङ्ग्रेस कुनै पनि दलसँग नमिलिकन एक्लै जनताको बीचमा आफ्नो विचार लिएर जानेछ, एक्लै जानेछ निर्णय भनेको छ। अहिले त्यो निर्णयको खिलाफमा, महासमितिको बैठकको खिलाफमा हिजो एमालेसँग मिलेर निर्वाचनमा जाने निर्णय गर्यो र राष्ट्रिय सभाको बैठककोमा तोकिएको यसरी खल्तीबाट नाम कहाँबाट आएको थियो, यसरी सर नाम पढ्यो अनि केहीले नोट अफ डिसेन्ट लेखे, केहीले सर्वसम्मत पास गर्नुभयो है, लेख्ने लेख्दै गर्छन्।
एमालेसँग गठबन्धन गर्ने, प्रचण्डसँग गठबन्धन गर्ने कुरो आइसक्यो। लेख्नेले लेख्दै गर्छन्।
यो मन परी गर्ने ठाउँ हो, उहाँहरूको मात्रै थलो हो, यो अरूको चाहिँ थलो होइन।
मन परी गर्ने ठाउँ हो सर काङ्ग्रेस।
हो, यो कुरामा कार्य सम्पादन समितिले जे बनाएको हो, जे गरेको हो होइन, अब हामीले त उहाँहरूलाई जिम्मा दिया हो नि त, खासमा पार्टीले जिम्मा दिया हो नि त। सम्पादन समिति बनाएको छ, त्यो सम्पादन समितिमा सन्तुष्ट पक्ष र असन्तुष्ट पक्ष छँदैछ। हामी पनि बाहिरबाट बोल्न सक्छौँ, नबोल्न सक्ने होइन। त्यो समितिभित्रमा बस्ने मान्छेहरू को को छन् त्यो पनि तपाईँलाई अनुहारहरू सबै थाहा छ होइन। जब आफ्नो भागमा परेन त्यस पछाडि नोट अफ डिसेन्ट लेखेर हुन्छ, त्योभन्दा पहिले भन्नु पर्थ्यो नि उहाँहरूले।
ए
मैले त त्यो पनि हेरिरहेको छु होइन, फलानुलाई फलानु ठाउँको, फलानुलाई फलानु ठाउँको, फलानुलाई फलानु ठाउँको भन्ने कुराहरू आएको हो। र यो कुरा एकदम क्लियर छ, छर्लङ्ग छ। यो कुरा हाम्रो के भन्छ महासमिति बैठकबाट पास गरेको, महासमितिको बैठकमा बोलेकै हो कि हामी कसैसँग।
ठिक छ। कहीँबाट सिफारिस नगरेको कमिटीबाट अनि टिका लगाएर पठाइदिएपछि त त्यो त मनपरी नै भयो नि, शेरबहादुर देउवाको मनपरी पार्टीभित्र हलिमुहाली।
सुन्नुहोस् न, अहिले दाइले उठाउनु भयो नि, होइन दाइले एउटा त्यही म दाइले भन्नुभयो कि एमाले र काङ्ग्रेसको गठबन्धन हुने सम्भावना थिएन होइन, र यो के भन्छ महासमितिको बैठकबाट पारित भएको हो। महासमितिको बैठकबाट पारित भएपछि पछि है, पहिले होइन पछि नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन सरकार बनेको हो। त्यतिखेर महामन्त्रीज्यूहरूले के हेरेर बस्नुभयो?
होइन, त्योभन्दा अगाडि हो नि गठबन्धन, गठबन्धन त
अनि हिजो सुन्नुहोस् न, हिजो
त्योभन्दा अगाडि गठबन्धन हो।
त्योभन्दा अगाडि हो।
तपाईँ अलिकति
त्योभन्दा अगाडि त एमालेसँग थिएन, त्योभन्दा अगाडि माओवादीसँग थियो, त्योभन्दा
एमाले र काङ्ग्रेसै थियो नि, हाम्रो महासमितिको बैठकमा एमाले र काङ्ग्रेसै थियो सँगै बसेर गठबन्धन
अगाडि माओवादीसँग हाम्रो बैठकको गठबन्धन थियो। माओवादीसँग गठबन्धन टुटेर एमाले र काङ्ग्रेसको गठबन्धन भएको हो। र हिजो त्यही त, अब यो कुरा त जो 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 पदमा हुनुहुन्छ, जो जो होइन मेजर पदमा बसेर डिसिजन मेकरहरू हुनुहुन्छ, उहाँहरूले त यो कुरा
अनि बार बार गल्ती दोहोऱ्याइरहने, फेरि गल्ती गर्नुपर्छ भन्ने, जुन कुरा जनताले चाहेका छैनन्, काङ्ग्रेसमाथि आस्था राख्ने मान्छेले चाहेका छैनन्, त्यही गर्ने त। ठिक छ, ठिक
होइन।
सपार्नुपर्छ नि।
छ,
यसो छ, अब यसो के डिसिजन मेकर भनेर पनि भन्नुभयो, ठिकै हो, डिसिजन मेकरमा बस्नेहरूले नै गर्ने हो।
म पनि यसको विरोधमा छु।
अनि फेरि डिसिजन मेकरमा बस्नेहरू के हेरेर बसेका छन् पनि कुरा आउँछ। त्यहाँ चाहिँ बहुमतका आधारमा बहुमतको दम्बले पेलिया छ, बहुमतको घमण्ड छ, हामी बहुमतले जे गरे नि हुन्छ भन्ने खालको छ पार्टीभित्र। पार्टीमा म तपाईँलाई स्मरण गरौँ, गिरिजा प्रसाद कोइरालाले छुट्टै भेला बोलाउनु भयो। त्यो छुट्टै भेला कसको विरुद्धमा थियो? कृष्ण प्रसाद भट्टराईको विरुद्धमा थियो। तर कृष्ण प्रसाद भट्टराईले मलाई मेरो लागि होइन, यो पार्टीको हितका लागि, लोकतन्त्रको लागि म त्यो सभामा म गएर मेरो विचार राख्छु भनेर कृष्ण प्रसाद भट्टराई त्यहाँ पुग्नुभयो। त्यो पार्टीलाई माया गर्ने, त्यो खालको पार्टी बिग्रेला भन्ने चिन्ता भएका नेता थिए। हिजो 2014 सालमा विशेष महाधिवेशन किन भयो? सुवर्ण शमशेर आफै सभापति हुनुहुन्थ्यो, उहाँले चुनावमा जाँदा नयाँ फेस पपुलर मान्छेलाई लिएर जानुपर्छ, बीपी विशेष महाधिवेशन आफैले बोलाउनु भयो, बीपीलाई सभापति बनाउनु भयो, 2/3 बहुमत ल्यायो।
ठिक छ, ठिक छ, ठिक छ।
अहिलेको चुनावमा यही नेतृत्व लिएर जाँदा हामी सिद्धिन्छौँ, हामी समाप्त हुन्छौँ।
स्वाहा हुन्छौँ भन्ने कुरो, काङ्ग्रेस स्वाहा हुन्छ भन्ने कुरो। ठिक छ, म छोटो विश्राम लिन्छु, विश्रामपछि तपाईँमा आउँछु।
यसमा म एकदम
दर्शकवृन्द, चर्काचर्कीमा हामी विशेषतः काङ्ग्रेसको महाधिवेशन सम्बन्धी रहेर कुराकानी गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। अबुलजीलाई प्रश्न के रह्यो भने तपाईँले अघि केही भन्नु खोजिराख्नु भएको थियो, छोटकरी आउनुहोस् त।
हजुर होइन, दाइले के भन्नुभयो भने दम्बको कुरा होइन, उहाँहरूले नै अहिले भनिराख्नु भएको छ विधि विधानको कुरा होइन, त्यो पनि सुन्नुभयो होला होइन। दम्बको कुराको जहाँसम्म प्रश्न उठ्यो होइन, उहाँहरूले 54% कुरा गर्नुहुन्छ भने विधि विधान टेकेर नै दम्बको कुरा यहाँ होइन। केन्द्रीय कार्य समितिको बहुमतले जुन कुरा पारित गर्छ त्यसलाई त मान्नुपर्छ होला नि होइन।
त्यही त, बहुमतमा त तपाईँहरूकै बहुमत छ भन्ने कुरा त हो नि, त्यसको दम्बमा चाहिँ जे पनि गर्न पाइएन, जस्तोसुकै निर्णय पनि गर्न पाइएन भन्ने कुरा हो।
यदि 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 केन्द्रीय कार्य समितिमा होइन, यदि यदि होइन होइन हो, त्यही कुरामा म जोडेँ। यदि केन्द्रीय कार्य समितिमा होइन यदि बहुमतको निर्णय कुनै भएको छ, कुनै गर्छ भने त्यसलाई सर्वमान्य मान्ने कि नमान्ने भन्ने कुरा हो होइन।
त्यो त प्रश्न आफै छँदैछ।
त्यसकारण उहाँसँगको कुरामा कुनै ठाउँमा मेरो तर्क नमिल्न सक्छ, तर वास्तवमा यदि दम्बको कुरा हो भने त त्यो कसैले गर्नु हुँदैन। तर विधि विधान टेकेर यदि बहुमतको कुरा गर्छ भने त्यसलाई त हामी तपाईँ सबैले मान्नै पर्छ।
तपाईँ सुनसरी 4, क्षेत्र नम्बर 4, त्यहाँबाट जितेका भनेको ज्ञानेन्द्र कार्की, नेपाली कङ्ग्रेसका नेता होइन?
हजुर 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 हो।
खुसी हुनुहुन्छ नि तपाईँ ज्ञानेन्द्र कार्कीले पटक पटक जितिरहँदाखेरि?
होइन, उहाँ हाम्रो आदरणीय नेता हो। हामीले नै उहाँलाई भोजपुरबाट ल्याएर दुईचोटि चुनाव लडाएको पनि हो, त्यहाँ दुईचोटि उहाँलाई चुनाव जिताएको पनि हो। तर सबभन्दा ठुलो समस्या के छ भने हाम्रो क्षेत्रको विडम्बना के छ भने हाम्रो बारेमा हाम्रो के भन्छ समुदाय लगायतका समुदायहरू जुन छ, जनजाति, दलित होइन, तिनीहरूको बारेमा बोलिदिने, पार्टीमा पनि चर्चा गरिदिने, मैले भने त चर्चा गरिदिने हाम्रो पार्टीमा कोही छैन।
बाहुल्यता भएको आदिवासी अथवा चाहिँ मुस्लिम समुदायको बाहुल्यता भएको ठाउँ।
किनभने अब अहिले कुरा उठिरहेछ नि त, यो कुरा चर्चाको विषय आज होइन, हामी 10 वर्ष अगाडिदेखि उठाइरहेछौँ। विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर आजसम्म ज्ञानेन्द्र बहादुर कार्कीसम्म बाहिरकै मान्छे आएर चुनाव त्यहाँ लड्छन्।
त्यही त, तपाईँको सुनसरी, सुन्नुहोस् न, तपाईँको सुनसरी क्षेत्र नम्बर 4 मा बाहिरको मान्छे, भोजपुरको मान्छे गएर चुनाव जितिरहेछन्, पटक पटक चुनाव जितिरहेछन्, के कारणले जितेका छन् त्यो त तपाईँलाई थाहा होला होइन?
किनभने हाम्रो क्षेत्र है, त्यही म भन्दैछु होइन, हाम्रो हजुर पार्टीको नाममा जिता हो र हामीले जिताएको हो होइन।
होइन होइन, तर बाहुल्यता मुस्लिम समुदायको पनि छ, तपाईँहरू त हेरे हेरे गरिराख्नु भएको छ।
छ
हो, यही कुरालाई रूपान्तरण गर्नु पर्यो, रिफर्म गर्नु पर्यो भनेर विशेष महाधिवेशन बोलायो नि त, त्यसको समर्थन त हुनु पर्यो नि तपाईँमा।
होइन। यही अब म यो होइन, यो कुरामा म विश्वस्त किन छैन भने, होइन सुन्नुहोस् न, यो कुरामा म किन विश्वस्त छैन भने यही कुरा मैले महामन्त्रीज्यूलाई पनि कमसेकम रिपिटली 10 चोटि भनिसकेका हो, होइन?
विधि विधान त्यही अनुसारले सम्बोधन गर्नु पर्यो, संशोधन गरिन्छ भनेर।
आदरणीय पार्टी सभापतिलाई पनि 40 चोटि भइसक्यो होला यो कुरा भनेको। र विभिन्न हाम्रो पार्टीमा अहिले जुन उच्च ओहदामा भनौँ न उपसभापति, त्यस पछाडि सहमहामन्त्रीहरू बस्नु भएको छ नि, उहाँहरूलाई सयौँचोटि भनिसकेका हो यो कुरामा। र यो कुरा यो पार्टीभित्र त विभिन्न जात धर्म वर्गका मान्छेहरू भएर नै यो पार्टी काङ्ग्रेस पार्टी के भन्छ लोकतान्त्रिक पार्टी हो, ठुलो पार्टी हो भन्ने कुरा देखिन्छ नि।
हो, समावेशिता छ, समावेशिता हुनुपर्छ, विधानमा टेकेर त्यही अनुसारले कार्यविधि बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
तर त्यही ठाउँमा मैले त्यही क्लियर गरेँ, त्यो ठाउँमा हाम्रो समुदायले अथवा हामी जस्तै विभिन्न समुदायहरूले जुन चाहिँ एउटा ठाउँ पाउनु पर्थ्यो, जुन चाहिँ एउटा सम्मान पाउनु पर्थ्यो, त्यो त मैले अहिले बुझिरहेको छु छैन नि। किनभने मेरो यो पार्टीमा एकै मिनटमा म क्लियर गरेँ, यही पार्टीभित्र अहिले वर्तमान होइन मुस्लिम विभाग थियो।
त्यो त यो त अब विशेष महाधिवेशन।
मुस्लिम विभाग गठन गर्दाखेरि मुस्लिम विभागमा के गरियो भने बैकुलाल वाल्मीकिलाई राखियो है। विभाग चाहिँ मुस्लिम विभाग, थारू विभाग पनि छ त्यहाँ, दलित विभाग पनि छ त्यहाँ, जनजाति विभाग पनि छ, तिनीहरू सबैलाई सबै ठाउँमा राखियो। तर हाम्रो मुस्लिम विभागमा के गरियो भने वाल्मीकि के भन्छ बैकुलाल वाल्मीकिलाई राखियो। उहाँ चाहिँ हाम्रो समुदायको होइन, उहाँलाई राखियो। राखेपछि उहाँले आजसम्म एकैछिन मैले क्लियर गरेँ, राखेपछि उहाँलाई 4 वर्षसम्म उहाँले कुनै हाम्रो त्यो विभागको गठन गरेन।
अनि नेतृत्वमाथि खोइ त प्रश्न, खोइ त त्यो त ठिक छ, मैले बुझेँ।
नगरेपछि के भयो भने हाम्रो समुदायले त त्यहाँबाट वञ्चित भयो नि। यही कुरा मैले पत्रसहित, यही कुरा मैले महामन्त्रीज्यूलाई पनि दिएँ, पत्रसहित करिब करिब 100 जना केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्यहरूलाई दिएँ। यही कुराहरू मैले सभापतिज्यूको हातमा पनि लगेर निवेदन दिएँ। अनि उहाँहरूले कुनै कुरा हाम्रो नसुनिदिएपछि अहिलेको यो विशेष महाधिवेशनबाट के भन्छ जुन चाहिँ परिवर्तन हुन्छ उहाँहरूले सुनिदिन्छ भन्ने कुरा मैले मान्नु पर्यो।
यस्ता कुराहरू चाहिँ विशेष महाधिवेशनको बखत सम्बोधन हुन्छ कि हुँदैनन् भन्ने कुरा रह्यो।
अनि मैले कसरी मलाई जस्टिफाई गरिदिनुहुन्छ कि ल तपाईँप्रति विशेष महाधिवेशनबाट जस्टिफाई हुन्छ भनेर?
ठिक छ, उहाँले अहिले जे उठाउनु भएको छ यसमा मेरो पनि सहमत। अहिले राष्ट्रिय सभामा एउटा मुस्लिम समुदायको जो कोही उहाँ जतिको साथी पनि हुनुहुन्थ्यो त्यहाँ लायक, अरू पनि कोही मुस्लिम साथीहरू हुनुहुन्थ्यो होला नि, तर एउटा नि मुस्लिम छैनन्, विभिन्न क्षेत्रका प्रतिनिधित्व भएको छैन, छुटेकै छन् है। अब अहिले उहाँले जे विषय उठाउनुभयो उहाँको विषयमा यो ठ्याक्कै पोइन्टमा जाँदाखेरि सभापति कहीँ गएर जोडिन्छ। जति महामन्त्री होस्, जति केन्द्रीय सदस्य होस्, त्यो केन्द्रीय सदस्य औँलाले गनिने 10 जना 15 जना यसो होला न, होइन भने बिचरा अरू केन्द्रीय समिति सदस्यहरूको हालत के छ त्यो उहाँले पनि बुझाएको छ, मैले पनि बुझाएको छु। 15 जना केन्द्रीय सदस्य पदाधिकारी 14 जनासम्म चाहिँ त्यहाँ अलिकति आफ्नो आवाज सशक्त राख्लान्।
सक्रिय आवाज राख्न सक्ने
अब बाँकी निर्णय भनेको सभापति नै हो, केन्द्रबिन्दु त्यही हो।
हो।
त्यो केन्द्रबिन्दुमा बस्नेले जहिले पनि यस्तै अन्ठसन्ठ काम गर्यो, पार्टी हित विपरीत काम गर्यो, नचाहिँदो पार्टी महासमितिको बैठक निर्णय विपरीत काम गर्यो, गठबन्धन गर्नुहुन्न भन्दा नि 10 थरीसँग गठबन्धन गर्दै गयो, आफ्नो स्वार्थ बाहेक पार्टी र लोकतन्त्रको स्वार्थको लागि काम गरेन भनेर 54% ले यो प्रस्ताव ल्याएको छ। यो 54% अहिले घटनाक्रमले के देखिरहेको छ भने 2-4 जनाको सही फिर्ता पनि गरेको छ, 4 जना फिर्ता हुँदाखेरि 20 जनाको थप सिग्नेचर भएर सहभागी हुने पनि देखिरहेको छ। 65 देखि 70% महाधिवेशन प्रतिनिधिहरू उपस्थित हुन्छन्।
वृद्धि हुने सम्भावना छ।
अब यो फेरि तपाईँले बहुमतले गरेका निर्णय, बहुमतले केन्द्रीय समितिले गरेका निर्णय मान्ने, यो कार्य सम्पादनको नि मान्ने, तर यो बाध्यकारी व्यवस्था विधानको धारा 17 को 2 ले जे बाध्यकारी व्यवस्था छ महासमय विशेष महाधिवेशन, यो केन्द्रीय समितिले काटेर काटिँदैन, यो केन्द्रीय समितिले हटाएर हट्दैन।
अब त्यसो हो
कि केन्द्रीय समितिले निर्णय गर्नु पर्थ्यो महासमितिको बैठक यो विशेष महाधिवेशन नगर्ने निर्णय केन्द्रीय समितिले गर्न सक्यो?
भने केन्द्रमा बसेर पावर हुक गरेर बसेकाहरूलाई चाहिँ भ्रिकुटी मण्डपबाटै उठाउने हो कि वैशाखसम्म कुर्ने हो त?
होइन, वैशाख जेठको कुरा होइन। भृकुटी मण्डपको विशेष महाधिवेशनमा म आज पनि यहाँबाट तपाईँ कहाँबाट बोल्दैछु, मेरो पार्टीको सभापतिले पार्टीको हितका लागि, लोकतन्त्रका लागि, मुलुकका लागि, मुलुकको अहिलेको सङ्कटग्रस्त अवस्थाका लागि हेर्नु, सबै हिसाबले अहिले देश सहज परिस्थितिमा छैन। हिजो किसुनजीले आफ्नो विपक्षमा 20 बमन गरेर बोलाइएको भेलामा गएर भाषण गरेर सहयोग गर्नुभयो, त्यस्तै उहाँले उद्घाटन गर्नुहोस्
हो, सभापतिज्यू आएर गाँठो फुकाउनुहोस्। यो गाँठो फुकाउने कुरा गरिरहँदाखेरि चाहिँ यो विधान संशोधन मात्रै गरेर अगाडि बढ्ने हो कि होइन?
भन्ने मेरो माग
अब यहाँ डाक्टर शेखर कोइरालाले पनि गर्नुभएको छ, सङ्कल्प सभा मात्रै गरेर चाहिँ अगाडि जाउँ भन्ने प्रस्ताव राख्नु भएको छ आज। यो विधान संशोधन मात्रै गरेर जाने हो कि तपाईँहरूको अडान नेतृत्व परिवर्तनसम्मै हुन्छ?
होइन। हाम्रो यसमा के छ भने विशेष महाधिवेशनको आउने निर्वाचन फागुन 21 गते हुने हो भने नेतृत्वै परिवर्तन गर्ने, सभापति परिवर्तन गर्ने, यही कार्य समितिसँग केही आपत्ति छैन।
ए ए विधान संशोधनले मात्रै हुँदैन।
र हाम्रो तर्फ सुन्नुहोस्, विधानले के हुन्छ भने अहिले दुईटा महामन्त्री छन् हो, हाम्रो सभापतिको उम्मेदवार त 14औं महाधिवेशनमा जो हो त्यही सभापति उम्मेदवार यो विशेष महाधिवेशन हुन सक्ने परिस्थिति निर्माण गर्न खोज्या हो हामीले त। शेखर दाई नै सभापति बनाएर जाउँ अघि बढौँ भन्ने पनि चाहना हो, किनभने सभापतिको मात्रै अधिवेशन परिवर्तन निर्वाचन हुँदा महामन्त्री लड्न पाएन, उपसभापति लड्न पाएन, अरू पद भएकाले लड्न पाएन भनेपछि
हो, त्यो पनि हो। अनि फेरि महामन्त्रीज्यू गगन थापाको अलिकति यसो सोच विचारहरू हेर्ने हो भने त उहाँले के भन्नुभएको छ भने यो महामन्त्रीले चाहिँ के कस्तो खालको चाहिँ सङ्केत दिनुभएको छ भने सभापति मै लड्छु भन्ने खालको सङ्केत दिनुभएको छैन। उहाँको सङ्केतलाई हेर्दाखेरि चाहिँ कतै उहाँ विधान संशोधनमा मात्रै सीमित रहेर नेतृत्व परिवर्तनको महाधिवेशनमा चाहिँ अग्रसर नभएको हो कि देखिन्छ नि त।
होइन। महाधिवेशन भनेको विधान संशोधन पनि हुन्छ, राजनीतिक प्रस्ताव हुन्छ, आर्थिक प्रस्ताव हुन्छ, वैदेशिक नीतिका बारेमा छलफल हुन्छ, अन्तर पार्टी सम्बन्धी नीति हुन्छ, यी सबै विषयमा छलफल भएर अगाडि बढ्ने हो महाधिवेशन। यो विशेष महाधिवेशन र महाधिवेशन उस्तै उस्तै हो। तर हाम्रो 14औं महाधिवेशनमा 14 सालमा पहिलो विशेष महाधिवेशन सभापति मात्रै थियो। किन भन्दा एकल पार्टीको सभापतीय प्रणाली थियो। आज सभापतीय प्रणालीबाट सामूहिक प्रणालीमा गएको छ। त्यसकारण सामूहिक प्रणालीमा जाँदाखेरिको अवस्था फरक हो। त्यसलाई विशेष महाधिवेशनका लागि बनाउनु पर्ने नीतिगत कुराहरू पनि छन्, कानुनी कुराहरू छन्, त्यो सबै चिज छन्।
विशेष महाधिवेशनमा नेतृत्व परिवर्तनको कुरा आउँछ,
परिवर्तनको कुरा त स्वाभाविक हो नि। विशेष महाधिवेशन भनेकै होइन।
तर त्यो वैशाखमा गर्ने कि अगाडि गर्ने भन्ने पो त होला नि त फेरि।
वैशाखको केन्द्रले तोकेको, जो नेपाली कङ्ग्रेस केन्द्रीय समितिले तोकेको विशेष नियमित महाधिवेशन छ नि, त्यो जीवित छ, त्यो कसैले हटा हट्दैन।
अँ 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 ए तर त्यसलाई त अहिले कसैले चलाएकै छैन नि।
अब यो विशेष महाधिवेशन भए पनि वैशाख अधिवेशन हुन सक्छ, किनभने यही समितिले भोलि वैशाखमा यो नियमित महाधिवेशन केन्द्रीय समितिले तोकेको पनि गर्न सक्छ।
त्यही त, यो विशेष महाधिवेशनलाई चाहिँ विधान संशोधनमै टालटुल पारेर तपाईँहरूलाई पनि ठिक, उनीहरूलाई पनि ठिक र जनतामाझ पनि तपाईँहरूलाई एउटा बोल्ने कुरा पनि आयो नि।
होइन, त्यो टालटुलको त कुरै होइन, टालटुलको कुरै होइन,
हामीले यत्रो विधान संशोधन त गरायौँ, परिवर्तन गरायौँ, यत्रो चाहिँ नि कति प्रतिशत युवा लाने, कति के गर्ने, कसो गर्ने भनेर त यत्रो लिएर आयौँ भनेर चुनावमा जान सजिलो भयो नि त त्यो कुराले।
होइन, सबै संशोधन गर्नु छ, विधान
तपाईँको भनाइ के छ?
अब यसमा क्लियर कट के कुरा छ भने अहिलेका विशेष महाधिवेशनको लागि कति पर्सेन्टले सिग्नेचर गरियो गरेन भन्ने कुरो आफ्नो ठाउँमा राख्नुहोस्।
मात्रै होइन।
अहिले दुइटै हातमा लड्डु लिएर हिँड्ने खालका धेरै साथीहरू छन् होइन। त्यो नगरेको भए पार्टी बलियो हुन्थ्यो, पार्टी बलियो भएर चुनावमा पनि हामीले बलियो उपस्थिति जनाउन सक्थेँ। त्यो चाहिँ नगरेर अहिले पार्टीलाई धराप पार्नको लागि जुन हिसाबले एउटा टोटली खालि शेरबहादुर देउवालाई हटाउँ भन्ने जुन अभियान चल्यो नि, यो विशेष महाधिवेशन भनेको के को लागि हो? एकजनाको लागि होइन,
तपाईँहरूको पनि जसरी हुन्छ शेरबहादुर देउवालाई टिकाइराखौँ भन्ने त हो नि।
एकजना सभापति हटाउनको लागि, एकजना सभापति हटाउनको लागि जुन अहिले यत्रो हामीले जुन फन्डाहरू गरिरहेछौँ, पार्टीमै के भने के लेखा छ र हामी तपाईँ सबैले बुझ्छौँ कि बहुमतको कदर गर्नुपर्छ होइन र? भोलिको डेटमा इन केस अहिले त सभापति मात्रै हटाउने हो, भोलि पनि त सभापति पछाडिका पदाधिकारीहरू कतिजना हुन्छ, उहाँहरूलाई एजएटी राख्ने हो भने बहुमतलाई त्यो बेलामा पनि कदर गर्नु पर्दैन होला त? अहिले पनि त त्यो कदर गर्नुपर्ने अवस्था छ नि। यो कुरा मानिदिनु परेन साथीभाइहरूले।
नेकपा एमाले चाहिँ केन्द्रमा महाधिवेशनकै सन्दर्भमा केन्द्रमा चाहिँ 5% युवाहरूलाई अग्रसरता दिएको छ होइन। प्रतिनिधि महाधिवेशन प्रतिनिधिको रूपमा चाहिँ काङ्ग्रेसले 15देखि 20% छ, तर केन्द्रमा चाहिँ काङ्ग्रेसले युवाहरूलाई यति प्रतिशत छुटाउँछौँ, यति प्रतिशत युवा हुनुपर्छ अनिवार्य भनेर तोकेका छैन।
हाम्रो माग हो 60% छुटाओस् न।
तर अब कसरी अगाडि बढ्छ विशेष महाधिवेशनमा यो कुराको समाधान कसरी हुन्छ?
हाम्रो सुन्नुहोस् न, विशेष महाधिवेशन भने चाहिँ अहिले कुनै किसिमको सम्बोधन होइन। विशेष महाधिवेशन 14औं महाधिवेशनको महाधिवेशन प्रतिनिधिबाट मात्रै हुने भए हुनाले अहिले विशेष महाधिवेशन त्यसरी अघि बढ्छ। तर नियमित महाधिवेशन जुन हुन्छ, नियमित महाधिवेशनमा हामीले अहिलेको जेनजी आन्दोलनपछि युवाहरूको क्लस्टर, छुट्टै क्लस्टर बनाएर यति प्रतिशत युवाहरूलाई केन्द्रीय समितिसम्म पुर्याउने, भन्ने कुरोको विधान व्यवस्थापन गर्नुपर्छ, विधानै व्यवस्थापन गरेर जानुपर्छ।
तर प्रस्तावना त हुनु पर्यो होला नि त। प्रस्तावना जेनजीका क्लस्टर हो। प्रस्तावना विधान चाहिँ बनाएर जानुहुन्छ भन्ने कुरा हो। त्यसमा त्यो कति प्रतिशतसम्म छ त तपाईँहरूको प्लानिङ के छ?
होइन? अब हामीले यसो भोलि त्यहाँको सबै परिस्थिति हेरेर यति प्रतिशतै नभनौँ, अब कमसेकम नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको सदस्य हुने मान्छे भनेको एउटा लेभलदेखिको एउटा लेभल पनि चाहियो होइन।
पार गरेको नै हुनु पर्यो,
अब हामीले जेनजीको नाउँमा नेपाली कङ्ग्रेसका बारेमा केही बुझ्दै नबुझे मान्छे त ल्याउने होइन। नेपाली कङ्ग्रेसमा लागेर क्रियाशील सदस्य लिएर कमसेकम केन्द्रीय सदस्य हुनलाई 10 वर्ष क्रियाशील सदस्य हुनुपर्ने छ भन्ने हाम्रो वैधानिक व्यवस्था पनि छ नि। फेरि कि त्यसलाई परिमार्जित गर्नु पर्यो कि त्यसलाई हटाउनु पर्यो, जति त्यसलाई खुला गरिदिनु पर्यो।
बढाउनु पर्यो,
किन नेपाली कङ्ग्रेसको विधानले कतिपय चिज केन्द्रीय सदस्य हुन यति वर्ष, सभापति हुन यति वर्ष, महामन्त्री हुन यति वर्ष, सब मापदण्ड पनि छ।
त्यो मापदण्डहरूलाई पनि त्यही अनुसारले सम्बोधन हुनु पर्यो। फेरि
ती सबै चिजलाई संशोधन पार्टीको विशेष अधिवेशन विधानबाट गर्नु पर्यो।
अब फेरि मापदण्डहरू हेर्दै जाने हो भने युवाको उमेर पनि त्यही अनुसारले फेरि लेखाजोखा होला।
त्यसमा युवाहरूको प्रतिनिधित्व बढीभन्दा बढी गराउनुपर्छ।
पार्टीकै होइन, दाईको कुरासँग सहमत छु एक ठाउँमा होइन। पार्टीकै विधि विधान टेकेर मापदण्ड टेकेर अगाडि बढ्ने हो भने अथवा युवा पुस्तालाई ल्याउने हो भने सभापति सिङ्गलले डिसिजन गरेर हुन्छ त? अहिलेको कुरा तपाईँले सुन्नुभयो नि त, ए टोटल भनेको विशेष महाधिवेशन टोटल भनेकै एकजनालाई चेन्ज गर्ने हो भने विधि विधान टेकेर तपाईँले एकजनाले सबै कुराहरू परिवर्तन गर्न सक्छ? सक्दैन। त्यसकारण तपाईँको मिडियाबाटै हाम्रो माग पनि हो, जतिजना सुनिराख्नु भएको छ हाम्रो पार्टीका आदरणीय नेताहरू अथवा कसैले कमसेकम हाम्रो 50% त युवा पुस्ताहरूको सहभागिता हुनु पर्यो नि।
तर शेरबहादुर देउबाको कारणले कार्यकर्ताहरूलाई काङ्ग्रेस म काङ्ग्रेसी हो भनेर हिँड्न लाज लागिसक्यो अरे। शेरबहादुर देउबाले त एमालेको भातृ सङ्गठन जस्तो बनाउनु भयो अरे,
आजको मितिमा यदि यो देशमा शेरबहादुर देउवाको नामले कसैलाई हिँड्न गाह्रो भयो भने सुन्नुहोस्, लाज लाग्यो भने शेरबहादुर देउवा, सुन्नुहोस् न, अब कसले के भन्यो भन्ने कुरा भन्दा पनि मैले उहाँको बारेमा भन्दैछु।
लाज मर्नु भइसक्यो अरे। अब भनेकै छन् साथीहरूले पार्टी कार्यालय अगाडि,
शेरबहादुर देउवा मेरो पार्टीको, हाम्रो पार्टीको आदरणीय सभापति हो अहिले पनि वर्तमान। अब कसले भन्यो पार्टीको त्यो कुरा मलाई थाहा भएन, बाहिर कसले के भन्छ त्यो कुरा पनि थाहा भएन। तर शेरबहादुर देउवाले होइन, शेरबहादुर देउवाले कुन कुन शासन, त्यही त कुन कुन शासन टेक्दै यहाँसम्म पुग्नु भएको हो हिजोसम्म त्यो शेरबहादुर होइन त्यो खालि पदबाट हटाउनको लागि मात्रै यदि शेरबहादुर देउवाको लागि लाज लाग्छ भने यो कुरा म मान्दैन।
होइन लज्जाबद्ध हुनु पर्यो नि, कति बोक्ने भने कति बोक्ने, परिवर्तन त चाहियो नि भन्ने एउटा त हुनु पर्यो नि तपाईँहरूलाई। त्यसको सम्मान छ, उहाँले गरेको सङ्घर्षको सम्मान छ, सम्मानपूर्वक उहाँलाई चाहिँ नि टक्कसँगले तपाईँ भन्नु केही भन्नु
उहाँ हटि नै सके होइन।
हटिसक्यो अब त,
मैले कार्यवाहक सभापति दिएँ, मैले छाडेँ, म अब अलग रहन्छु, म अब राजनीतिबाट अलग हिँड्छु, म क्रियाशील रहन्न भनेर कार्यवाहक दिएर सिङ्गापुर गएर फर्केपछि त उहाँलाई कसले पम्प हाल्यो?
अब राजनीति छाडिदिन्छु म भने हो नि।
अन्त अहिले त कहाँ, अहिले त उहाँ मै हो सबै चिज अल इन अल मै भनेर गरिरहनु भएको छ।
मै हो।
खल्तीबाट जे गयो सबै निर्णय गर्नुहुन्छ। समानुपातिक कोटामा 7 जना उहाँले आफ्नो मान्छे तोक्नुभयो। त्यहाँ महामन्त्री अन्यलमा, त्यहाँ पदाधिकारीलाई थाहा छैन को को मान्छे पेस गर्नु भएको छ, उहाँले थाहा छैन।
त्यही त गगन थापाको कुरामा पनि ठिक छ।
यो पार्टीभित्र यही मनपरी गर्नलाई हो शेरबहादुर देउवा, यही मनपरी जो गर्नुहोस्, गर्नु जे त गर्नुभयो। हेर्नुहोस्, बीपी कोइरालाले के भन्नुभएको थियो भने पार्टीभित्र नेतृत्वमा बस्नेले गरेको मनपरीलाई टुलु टुलु हेरेर बस्ने कि दास हुन् कि अवसरवादी हुन् भन्नुभएको थियो।
तर गगन थापाको कुरामा नि के छ भने नि, इतर पक्षको कुरामा पनि के छ, गगन थापाको कुरामा नि के छ भने राजनीतिक रिक्तता भइरहँदाखेरि त्यो रिक्ततालाई गगन थापाले भर्न पनि सकेनन्, दबाब चाहिँ सिर्जना गरे, दबाबकर्ता हुन् उनी, तर विकल्प दिन सकेनन्, विकल्प बन्न सकेनन् भन्ने कुरा नि त छ नि, त्यो स्पष्ट छ नि होइन
आज कि दास कि अवसरवादी होइनौँ हामी इमान्दार कार्यकर्ता हौँ। सुन्नु न, विकल्प एउटा पार्टीको महामन्त्री अहिले उहाँले भन्नुभयो एउटा पार्टीको महामन्त्री उसले गर्ने काम के के हो गरिरहेछ, विकल्प उसले विकल्प दिन खोज्या त यो पनि त विकल्प होला नि त।
पार्टीभित्रको कुरामा, राष्ट्रिय राजनीतिमा पनि यो त दबाब भयो, प्रयास भयो,
विशेष महाधिवेशनबाट मुलुक पार्टीलाई नयाँ ढङ्गले लैजाउँ,
सुन्नुहोस्,
तर नतिजा देखिएन भन्ने कुरा।
रूपान्तरण गरौँ, पार्टी अब यसरी चल्दैन, साँचिनुपर्छ,
जुनसुकै संस्था होस्,
ठिक छ,
साँच्याएर अगाडि बढ्नुपर्छ, यो पनि त महामन्त्रीहरूको भावना होला नि।
सुन्नुहोस्, जुनसुकै संस्था होस्, सङ्गठन होस्, सबैको काम कर्तव्य बाँडेको हुन्छ होइन।
त अल इन अल त महामन्त्री होइन नि, सबै अल इन अल त पार्टी सभापति हो। सभापतिले चाहेपछि एक्लै सभापति हो भने त्यही हो हाम्रो पार्टीमा।
ठिक छ, ठिक छ, ठिक छ।
मेरो बुझाइमा दाईको बुझाइमा फरक हुन सक्छ होइन।
हस्, अब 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 छोटकरीमा समय सकिसकेको छ।
एकै मिनट मैले सल्भ गरेँ। दाईको बुझाइमा र मेरो बुझाइमा केही फरक हुन सक्छ, तर जुनसुकै संस्था हो त्यो संस्थाभित्र विधि विधान छ भने सबैको कार्यहरू काम कर्तव्य सबै छुट्याएको हुन्छ। त्यो काम कर्तव्यभित्रै यदि परिधिमा बसेर काम गरियो भने त्यो संस्था सक्षम हुन्छ, अगाडि बढ्छ र त्यसले माइलेज पनि लिन्छ। यदि बोदरिङ गरियो भने माइलेज लिँदैन।
ठिक छ।
त्यसकारण अहिले काङ्ग्रेसलाई बोदरिङमा राखेको हो,
अब यो विशेष महाधिवेशन भन्दा पनि सङ्कल्प सभा हुन लाग्यो हो।
100% त्यही गर्न लाग्यो उहाँहरू। अब यो नसकेपछि त्यसलाई सेफ ल्यान्डिङ कसरी हुन्छ त्यो गर्नको लागि यो लागिरहेको।
तपाईँ सेफ ल्यान्डिङमा सङ्कल्प सभामा अब आफूले चित्त बुझाउनु पर्ने भयो।
कुनै हालतमा पनि सङ्कल्प प्रस्ताव कसले सङ्कल्प सभा भनेको छ नि, यो बाहिर हुइमा मचाइदिएछ, यो मात्रै हो, किन आउने त, बेकारको मान्छेलाई नआइजो, आइस भनी यसो भनेको छ, धम्क्या छ, तर्सा छ, स्वतः स्फूर्त रूपमा आउँदैछन् मान्छेहरू देशभरिबाट।
अथवा विधान संशोधन मात्र।
हिजो 54%ले सही गरे, आज 70% मान्छे उपस्थित हुँदैछ।
ठिक छ।
भोलि हामी 27 गते उद्घाटन गर्दैछौँ। उद्घाटनमा आम नेपाली दाजुभाइ दिदीबहिनीलाई अपिल गरेका छौँ भृकुटी मण्डपमा 11 बजी आउनको लागि।
तर कांग्रेस बीच मुठभेड चाहिँ नहोस्, मेरो शुभकामना त्यही छ तपाईँहरूलाई।
होइन, त्यो हामी अब काङ्ग्रेस एक भएर जान्छ, अन्तिममा हुने चाहिँ एकै हो।
होइन, यो कुराहरूको कुनै उचित छैन।
हस् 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 हस्
अहिले पार्टी कार्यालयले जे एउटा निर्णय गरेर सार्वजनिक गर्छ त्यसैलाई मान्नुपर्छ र यो कुनै कुराहरूमा हामी अल्झिनेवाला छैनौँ।
त्यही मान्नुपर्छ भन्नुहुन्छ। ठिक छ, ठिक छ। हस् हस्, दुवैजनालाई धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, चर्काचर्कीमा हामीले काङ्ग्रेसको महाधिवेशन विशेषमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यही अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।